ल बोल्नुहोस् त।
हजुर,
ल आज कस्तो लागिरहेछ भन्नुहोस्।
राम्रो लागिरहेछ।
अनि खोइ आज भ्लग किन नबनाउनु भएको?
आज भ्लग मम्मीले बनाउनु हुँदैछ।
तपाईँले नबनाउनु भएको? ल भन्नु, आज चाहिँ यहाँ श्रमदान गर्दाखेरि कस्तो खुसी लागिरहेछ तपाईँलाई भन्नु त?
राम्रै छ। हर्क साम्पाङज्यू पनि आउनु भएको छ।
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? उहाँ हुनुहुन्छ, उहाँ त ल काम गरिरहनु भएको छ।
थाहा छ।
ल उहाँलाई के भन्न चाहनुहुन्छ?
केही भन्नु त चाहदिनँ।
जस्तो आउँछ त्यस्तै भनिदिनु पर्यो लु, ड्याङ के ड्याङ। ल विरोधीहरूलाई ठोकाउँदा ल, विरोधीहरूलाई त दह्रो ठोक्दै हुनुहुन्थ्यो अस्ति माथि पूजा गर्दै। ल ठोक्नुहोस्।
ठोक्नुहोस् भन्दाले पनि विरोधीहरूले चाहिँ भन्नु अब सुम्निमा पारुहाङको मूर्ति बन्दैन भन्नुहुन्छ नि त। अनि कसले बादल लडी मर्ने जग्गा भन्छ, कसले सुम्निमा पारुहाङको मूर्ति बन्दैन भन्छ। अनि अब रिप्लाई त दिनु पर्यो नि त फेरि, त्यही भएर
हो रिप्लाई दिनु त ल।
अब रिप्लाई दिनु भन्दा अब थोरै कराउनु पर्छ।
दिनु रिप्लाई दिइहाल्नु त, बनाउनु दिन्न भन्नेहरूलाई रिप्लाई दिनु त ल।
बनाउनु दिन्न भन्नेहरूलाई चाहिँ अब चाहिँ साउन 2 गते चाहिँ आज बन्दैछ सुम्निमा पारुहाङको मूर्ति चाहिँ आज चाहिँ बन्दैछ। अनि यहाँ चाहिँ श्रमदाताहरू श्रम गर्नुहुँदैछ। अनि म पनि यहाँ श्रमदाताको भेष लगाएर रुखमा चढिरहेको छु।
कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
खुसी हुनुहुन्छ। अनि तपाईँ श्रमदान नगर्नुहुने?
खै अघि गरेको मामीले हँसिया लग्नु भएको छ, अब के गर्नु त, रुखमै चढी बस।
लड्नु भयो भने
लड्नु भयो भने लड्यो भने गुल्टिँदै तर झर्छु, अरू केही होइन।
अनि भ्लग कसले बनाउने अनि त्यसपछि?
भ्लग त अब मम्मीले बनाउनुहुन्छ त्यसपछि।
सबै मम्मीले बनाउनुहुन्छ होइन?
मम्मी पनि फेरि बिमारी हुनुहुन्छ रुखदेखि झरेर।
ए बिरामी हुनुहुन्छ? ल तपाईँको नाम भनिदिनुहोस् त, तपाईँको नाम?
मेरो नाम चाहिँ सायना राई हो।
तपाईँको च्यानलको नाम के के अरे?
सुम्निमा पारुहाङ चिन्डे डाँडा,
अनि अर्को?
अर्को झर्ना भ्लग।
ल उहाँहरूलाई के भन्नुहुन्छ, सब्सक्राइब गर्ने के भनिदिनु लु भन्नुहोस्।
लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला। अनि उहाँको भ्लगमा पनि अहिले इन्टरभ्यू लिइराख्नु भएको भ्लगमा पनि लाइक सब्सक्राइब सेयर हानिदिनु होला।
ल धन्यवाद होइन।
धन्यवाद सबैजनालाई।
ल हाम्रो यहाँनिर सानो बहिनीसँग हाम्रो झर्ना भ्लगमा उहाँको भिडियो चाहिँ विशेष आउँछ। र यतिखेर हाम्रो यहाँ इटहरीबाट आउनुभएको छ, इटहरी नगरका श्रम संयोजक हुनुहुन्छ, यता बरा क्षेत्रबाट पनि उहाँहरू आउनु भएको छ। विशेष गरी यो पक्रेरै बोल्नु ल। ल भन्नुहोस्, आज तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी इटहरीबाट
अलिक नजिक लगेर बोल्नु ल। ल भन्नुहोस्, इटहरीबाट तपाईँहरू के गर्न आउनुभएको यो चिन्डो डाँडामा?
हामी के गर्न आयौँ भन्दा पनि यो चाहिँ धरानबाट देख्दाखेरि एकदम अग्लो ठाउँमा एकदम देखिने हाम्रा चाहिँ एकदम अग्लो प्रतिमा पारुहाङ सुम्निमाको चाहिँ यहाँ प्रतिमा निर्माण हुँदैछ। यस निर्माणका लागि आजबाट चाहिँ यहाँ चाहिँ काम सुरुवाती भएको छ र यो श्रमदानको लागि हामी यहाँ जुटिरहेका छौँ। अहिले हामी श्रमदानको लागि इटहरी, बरा क्षेत्र, धरान हामी चाहिँ व्यापक रूपमा यहाँ श्रमदान गर्दैछौँ। श्रमदानको लागि आएको छौँ।
अनि यो तपाईँहरूको यो काम त हामी बनाउनु दिँदैनौँ भन्ने कति विरोध पनि आइरहेको थियो त।
त्यस्तो भन्नु गलत हो, भन्नु हुँदैन त्यसरी, कसैले त्यसरी भन्नु हुँदैन। बन्न लागेको कुनै पनि विकास निर्माणका कुनै पनि धार्मिक कुराहरू, कुनै पनि एउटा त्यो ठाउँको लागि चाहिँ तपाईँको चाहिँ आवश्यकता कुराहरू बन्छ भने बन्न दिनुपर्छ। बन्नु दिन्न भन्नु, विरोध गर्नु त्यो गलत कुरा हो। हामी अब यसरी एकअर्कामा गलतमा चाहिँ विरोध अर्चना मात्रै गऱ्यौँ भने हाम्रो देश कसरी बन्छ, होइन? त्यसरी हामीले चाहिँ यो देशको गहनाहरू, यहाँका चाहिँ प्रतिमाहरू, सुन्दरताहरू हामीले चाहिँ यहाँ चाहिँ प्रकृति अनुसारका यहाँ चाहिँ भौगोलिक हिसाबका हामीले चाहिँ विभिन्न खालका कुराहरू चाहिँ हामीले यसरी निर्माण गर्दै जानुपर्छ र विकासको निर्माणहरूमा हामी अगाडि बढ्नुपर्छ। एकअर्कालाई गाली गलौज गर्ने, एउटा जातिले अर्को जातिलाई चाहिँ होच्याउन खोज्ने, त्यसरी अब हाम्रो देश विकास बन्दैन। हामी अब एउटै मालामा उन्निएर, एउटै मालामा रहेर यो देशको विकास र निर्माणमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी श्रमदाताहरू हौँ। श्रमदाताहरू कहिले पनि कसैको कुरा काटेर एकअर्कालाई सक्ने प्रवृत्तिमा अगाडि बढ्नुहुन्न। हामी चाहिँ यसरी सबैजना मौरी र कमिला जस्तो भएर चाहिँ यो देश निर्माणमा लाग्नुपर्छ। अब विरोध गरेर मात्रै यो देश बन्दैन है। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, काम गर्नुपर्छ। हाम्रो भनाइ त्यति हो।
त्यति हो। आज तपाईँहरू कतिजना हुनुहुन्छ श्रमदान लगभग यति अनुमानित तपाईँहरू?
हामी यहाँनिर लगभग 4-5 हजार जस्तो छौँ अहिले
4-5 हजार श्रमदाताहरू हुनुहुन्छ आज तपाईँहरू होइन?
छौँ। आज।
छौँ।
आज कति बजेसम्म तपाईँहरूले श्रमदान गर्दै हुनुहुन्छ?
आज हाम्रो श्रमदान भनेको भरे बेलुकीसम्म नै हुन्छ, बेलुकासम्म हुन्छ।
बेलुकासम्मै हुन्छ होइन? तपाईँहरू इटहरीबाट कतिजना आउनुभयो?
इटहरीबाट हामी लगभग 100 जना जस्तो छौँ।
100 जना जस्तो तपाईँहरू यहाँनिर सुम्निमा पारुहाङको प्रतिमाको लागि श्रमदान गर्न आउनुभयो।
एकदम
कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हामी त एकदम खुसी छौँ नि, भन्दैछौँ त। विकास निर्माणमा अगाडि बढ्दाखेरि हामीलाई हातेमालो र सहयात्रा गर्नलाई हामी खुसी नहुने त कुरै हुँदैन। हामी श्रमदाताहरू हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको विकासहरू पछि परेकै भएर हामी चाहिँ हरेक हप्ताको शनिबार चाहिँ हामी श्रमदानमा आबद्ध छौँ। किन श्रमदान गर्दैछौँ त भन्दाखेरि यो not the joke, यो मजाक होइन। हामी इटहरीबाट यहाँनिर चाहिँ पेट्रोल जलाएर चाहिँ आफ्नो भोको पेट बोकेर आएर चाहिँ यहाँनिर चाहिँ श्रमदान गर्नु भनेको not the joke. यो आज भनेको विभिन्न ठाउँमा हेर्न सकिन्छ, धेरैजनाहरू रोमाञ्चिक मौजमस्तीमा व्यस्त छ। तर हामी भन्न चाहन्छौँ अब एकछिन हामीले रमाइलो मौजमस्ती गर्ने होइन। यो देश बनाइसकेपछि यो देशलाई चाहिँ पहिला उन्नति प्रगतितिर लगेपछि अनि हामीले चाहिँ आरामदायीको चाहिँ महसुस गर्नुपर्छ भन्ने हो। त्यसैले हामी सबैजना एउटै मालामा उनिन आवश्यक छ। हामी श्रमदाताहरू हौँ, हामी काम गर्नुपर्छ।
र तपाईँहरूको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यू पनि हेर्नु त, उहाँ नाच्दै श्रम गरिरहनु भएको छ नि त।
हेर्नुहोस् त, उहाँ आज चाहिँ हामीसँग चाहिँ जुधेर नेता भनेको यस्तो हुनुपर्छ क्या, लिडरसिप भनेको यस्तो हुनुपर्छ। लिडरसिप हुनलाई चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूबाट चाहिँ सिक्नुपर्छ। नेपाली नागरिकहरूले चाहिँ गाली गलौज गरेर चाहिँ होइन, उहाँसँग चाहिँ उहाँको लिडरसिप कस्तो छ त, जनतासँग चाहिँ भिजेर, जनतालाई हातेमालो गरेर, जनतालाई अँगालेर जहिले पनि जनताभन्दा अगाडि उहाँ चाहिँ लिड गरे। अहिले पनि हेर्नुहोस्, उहाँ सबभन्दा तल जङ्गलको छेउमा चाहिँ उहाँ अगाडि गएर चाहिँ लिड गरिराख्नु भएको छ। किनभने लिडरसिप भनेको पछिबाट चाहिँ मौकाको फाइदा लुट्दै अरूलाई अगाडि बढाएर अरूको अवसरमा चाहिँ लुट्ने त्यस्तो लिडर हुन सक्दैन। हरेक कुरामा लिडर भनेको साहस तरिकाले एकदम अगाडिबाट चाहिँ लिड गर्नुपर्छ। त्यो लिड भनेको चाहिँ हर्क साम्पाङभन्दा अरूमा देखिन्न।
यो देशको लिडर भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ भन्ने तपाईँको विचारधारणा,
अवश्य एकदम यो देशको लिडर अबको नेतृत्व भनेको श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूले यो देशलाई लिड गर्नुपर्छ, तब मात्र यो देश निर्माणमा अगाडि बढ्न सक्छ, नत्र सम्भव छैन।
यो तपाईँको मात्र विचारधारणा हो कि 3 करोड नेपाली जनताले मागेको हो?
मेरो मात्रै होइन, 3 करोड नेपालीमा केही पर्सेन्ट होला, तर सारा नेपालीले अबको चाहने भनेको श्रद्धेय अध्यक्ष हर्क साम्पाङको भिजनमै कुद्ने हो। होला, विरोध गर्दै होलान्, कतिले विरोध गरिबस्नुहोस्, हामी तपाईँहरूलाई शुभकामना दिन्छौँ। कहिलेसम्म विरोध गर्नुहुन्छ, कहिलेसम्म चाहिँ बुझी बुझी बुझ पचाएर चाहिँ उहाँलाई गाली गर्नुहुन्छ। एक दिन तपाईँहरू मास्क छोपेर यही हाम्रो अभियानमा जुट्नुपर्नेछ। यही देशको निर्माणको लागि तपाईँहरू यही ठाउँमा आएर हामीसँग लुकेर लुकेर काम गर्ने अवस्था नआओस्। किनभने भोलि तपाईँहरूले जस्तो संस्कार दिनुहुन्छ त्यस्तै संस्कार तपाईँहरूको छोराछोरीले सिक्छ। भनेपछि एउटा देश र राष्ट्रको लागि काम गरौँ भन्दाखेरि काम गर्ने मान्छेलाई विरोध गर्नु भनेको राम्रो विषय होइन क्या। हाम्रा बालबच्चाले सिक्ने संस्कार, सिकाउने संस्कार हामीले हामीबाटै सुरुवात गर्नुपर्छ। हरेक काम गर्दाखेरि हामीले नै गरेनौँ भने हाम्रो आउँदो पिँढीले गर्छ भनेर हामी आशा गर्दिनँ।
र तपाईँहरूको पार्टीले यति राम्रो काम गर्दै गर्दाखेरि तपाईँहरूमा विरोध आउँछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अन्तिममा 3 करोड नेपालीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हाम्रो श्रम संस्कृति पार्टी श्रद्धेय अध्यक्षज्यू यो जुन श्रमदानको महाअभियानलाई विरोध गर्ने साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू विरोध गरिराख्नुहोस्, हामी काम गरिरहन्छौँ होइन। तपाईँहरू बुझी बुझी निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर जानी जानी निदाएको पल्टिनेहरूलाई उठाउन गाह्रो हुन्छ। त्यो तपाईँहरूमा छ, तपाईँहरूले बुझ्नु भएको छ। यो अभियानले देश बन्छ, हर्क साम्पाङले मात्रै यो देशको नेतृत्व गर्न सक्छ। यो देशको निर्णायक र यो देशलाई चाहिँ समृद्ध नेपाल बनाउनलाई चाहिँ हर्क साम्पाङको अभियानले मात्रै सक्सेस हुन्छ भन्ने कुरा बुझेर पनि तपाईँहरू लुटी खाने, चोरी खाने, ढाँटी खाने मान्छेहरूले चाहिँ त्यो खालको कार्य गरिराख्नु भएको छ। खबरदार, तपाईँहरूलाई यो अब हुन सक्दैन, केही समय हो, तपाईँहरू बेलैमा सुध्रिनु होला भन्न चाहन्छु। र 3 करोड नेपाली जनताहरूलाई पनि अब हामी कसैको पछाडि होइन, कसैलाई विवादमा होइन, अब हामी सकारात्मक सोच बोकौँ। हाम्रो प्यारेन्ट्स, हाम्रो सन्तानलाई राम्रो खालको संस्कार दिँदै यो देश निर्माणमा अगाडि बढौँ। अब झिँगा होइन, मौरी बनेर चाहिँ मौरी जस्तै चाहिँ अगाडि बढौँ। त्यसरी नै हाम्रो देश समृद्ध नेपाल बन्न सक्छ र भोलि हामी नेपाली भन्नुमा गर्व पनि गर्न सकिन्छ। त्यसैले सबैजना गोलबन्द बनेर देश निर्माणमा अगाडि बढौँ भन्न चाहन्छु।
हस्, समय र समाजको लागि धन्यवाद सर।
धन्यवाद हजुर, धन्यवाद।